नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। लगभग 10 वर्षपछि दार्जिलिङ सहरदेखि सिंहमारी इलाकासम्म नै आज साँझ पख हल्का हिउँ पर्यो। आज साँझ लगभग 4:30 बजेदेखि सुरु भएको हल्का हिउँ पर्ने क्रम निकै समयसम्म जारी रह्यो, जसको कारण स्थानीय मानिसहरूमा व्यापक खुसी छाएको छ। यदि दार्जिलिङ सहरमा यसरी हिउँ परे यहाँ पर्यटकहरूको सङ्ख्यामा व्यापक वृद्धि हुने आशा गरिएको छ र यसबाट स्थानीय होटल, टुर एन्ड ट्राभल व्यवसायीहरूमा पनि निकै खुसी छाएको छ। स्मरण गराइन्छ, दार्जिलिङ सहरमा आजभन्दा 10 वर्ष अघि 2008मा हिउँ परेको थियो। त्यसपछि टाइगर हिलतिर हिउँ परे पनि दार्जिलिङ सहरमा हिउँ पर्न लगभग बन्द नै भएको थियो। तर आज अचानक दार्जिलिङ सहरसँगै सिंहमारीमा पनि हल्का हिउँ परेपछि स्थानीय मानिसहरूमा व्यापक खुसी छाएको छ र अहिले पनि टाइगर हिल साथै अन्य स्थानमा हिउँ परिरहेको जानकारी पाइएको छ। कंग्रेसका राष्ट्रिय अध्यक्ष राहुल गान्धीको निर्देश अनुसार आज दार्जिलिङमा पनि कंग्रेसले पार्टीको स्थापना दिवस पालन गर्यो। सामान्य रूपले पार्टीको स्थापना दिवस पालन गरिएपछि पत्रकारहरूसित कुराकानी गर्दै दार्जिलिङ जिल्ला कंग्रेसका सचिव दिलीप प्रधानले पार्टीलाई जनसभा गर्ने अनुमति प्राप्त नभएपछि पार्टी कार्यालयभित्रै स्थापना दिवस पालन गर्न परेको बताए। यसैबीच उनले दार्जिलिङलाई युनियन टेरिटोरीको दर्जा दिनुपर्ने मागमा अझै पनि दार्जिलिङ जिल्ला कंग्रेस कमिटी अडिग रहेको बताउँदै यसबारे केन्द्रीय समिति कहाँ पुनः एक प्रस्ताव पेश गर्ने योजना बनाएको बताए।
अल इन्डिया प्रेसिडेन्ट, कङ्ग्रेसको प्रेसिडेन्ट राहुल गान्धीको आदेश मुताबिक अल ओभर इन्डिया प्रत्येक अर्गनाइजेसनले, डिस्ट्रिक्टले, ब्रान्च, बुथ कमिटी सबैले एउटा आजको दिन चाहिँ एउटा स्थापना दिवस 133 इयर्स कङ्ग्रेसको स्थापना दिवस मनाउनुपर्छ र धुमधामले मनाउनु भन्ने कुरोमा एउटा आदेश आउँदाखेरि आजको दिन सिलगढीमा पनि ठुलो प्रोग्राम हुँदैछ। सिलगढीमा पनि हामीलाई बोलाएको थियो। सिलगढीमा चाहिँ वेस्ट बेङ्गालको अब्जर्भर बीपी सिंह पनि आएको छ। राहुल गान्धीले पठाएको छ बीपी सिंहलाई। र बीपी सिंह चाहिँ अब अल इन्डिया कङ्ग्रेसको चाहिँ सेक्रेटरी होइन, अल इन्डिया कङ्ग्रेस कमिटीको सेक्रेटरी पनि हो र उसलाई राहुल गान्धीले पठाएको छ। र अस्ति भर्खरै बीपी सिंहले सिलगढीमा मलाई बोलाएर मसित कुरा हुँदाखेरि चाहिँ उहाँले भन्यो, आजको दिन चाहिँ दार्जिलिङमा पनि तिमीहरूले एउटा प्रोग्राम बनाउनुपर्छ, ठुलो भव्य प्रोग्राम बनाउनुपर्छ भन्दाखेरि हामीले चाहिँ पब्लिक मिटिङको कुरा गऱ्यौँ। हामी एउटा पब्लिक मिटिङ राख्छौँ। किन प्रोग्राम चाहिँ कस्तो खालको प्रोग्राम गर्नुपर्छ भन्दाखेरि जुन प्रकारको राजनीति भएर भारतवर्ष अहिले ब्याक हुँदै गयो, 30 इयर्स ब्याकसम्म भारतवर्ष पुगेको छ भर्खर यो 5 वर्षको अवधिमा, त्यसलाई चाहिँ पब्लिकको अगाडि फ्ल्यास गर्नुपर्छ के कारणले गर्दा हो र अहिलेको सरकारको नीति कस्तो छ, कस्तो कहाँ लग्यो यिनीहरूले र हाम्रो कस्तो थियो, त्यो ब्यालेन्स गरेर सरकार पब्लिकको अगाडि राख्नुपर्छ भन्ने कुराहरू उहाँको भन्दाखेरि हामीले थुप्रै थुप्रै प्रिपरेसन गरेका थियौँ। यो अहिलेको सरकारको कतिवटा कुरो फेलर भयो होइन, के के हुनुपर्ने, के के भएन, के के वचन दिएको थियो, के के वादा गरेको थियो, कसम खाएको थियो, कुनै कुरो हुनु सकेन। र पब्लिकको अगाडि हामी एक एकवटा बायोडाटा उसको एक एकवटा उयो राखेर होइन हामी पब्लिकको अगाडि राख्छौँ भन्ने हामीले सोचेको थियौँ। तर अभाग्यवश भनौँ दार्जिलिङ क्षेत्रमा हामीलाई पब्लिक मिटिङको पर्मिसन दिएन, पाएनौँ हामीले। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यहाँ रुममै मनाउनु पर्दैछ, अफिसमा आएर हामीले मनाउनु पऱ्यो। तर खास यसको उद्देश्य चाहिँ त्यति नै हो, राहुल गान्धीले अल इन्डिया कङ्ग्रेस कमिटीले स्थापना दिवस चाहिँ सबै क्षेत्रमा मनाउनु र प्रेजेन्ट राजनैतिक परिवेशलाई चाहिँ जनताको अगाडि राख्नुपर्छ भन्ने उहाँको आदेश थियो। त्यसलाई हामी पालन गर्नु मात्रै आएको र अब हामीले त्यो त पालन पूर्ण रूपमा त गर्नु सकेनौँ र प्रेसको भाइहरू तपाईँहरू आइदिएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको मार्फतै अब हामीले पब्लिकमा अलिकति पुऱ्याउन सक्छौँ, त्यति नै हो।
हिजो जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती माझ नै बिजनबारी नयाँ बस्तीमा कवि गिरीको शालिग अनावरण गरियो। अगमसिंह गिरी उच्चतर माध्यमिक विद्यालय परिसरमा आयोजना गरिएको यस कार्यक्रमको अवसरमा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने एलेम लामा, श्रीमान राई आदि पनि विशेष रूपले सामेल भएका थिए। यसरी नै अर्कोतर्फ स्रष्टा परिवार नागरी फार्मले पनि हिजो कवि गिरीको 91औं जन्म जयन्ती विविध कार्यक्रम माझ पालन गर्यो। आज टिस्टा बजारको एउटा घरभित्र एउटा मालवाहक टाटा पस्दा 4 जना घाइते भएका छन्, जसमध्ये 21 वर्षीय ऋतिक प्रसादको टाउकोमा चोट लागेको कारण उनको अवस्था गम्भीर बन्न पुगेको छ। जसमध्ये 21 वर्षीय ऋतिक प्रसादको टाउकोमा चोट लागेको कारण उनको अवस्था गम्भीर बन्न पुगेको छ र उनलाई उपचारको लागि सिलगढी पठाइएको छ। घटना अनुसार आज बिहान WB 73C 1369 नम्बरको मालवाहक टाटा अचानक एउटा घरभित्र पस्न पुगेको थियो, जुन घरभित्र ऋतिक प्रसाद, वीरेन्द्र प्रसाद, छाया छेत्री र सतीश सिंह गफ गरिरहेका थिए। यो टाटाको चपेटमा परेर घाइते बनेका अन्यलाई कालेबुङ अस्पताल लगिए पनि ऋतिकलाई सिलगढी पुर्याइएको छ।
के हो?
मेरो नाम प्रकाश हो।
प्रकाश?
प्रकाश विश्वकर्मा।
प्रकाश विश्वकर्मा है। यो घटना हुँदा तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
म यो घटना हुँदा चाहिँ तपाईँको यो हाम्रै थानाको अगाडिपट्टि चिया दोकानमा चाहिँ म बसिरहेको थिएँ, चिया खाँदै थिएँ।
हजुर।
चिया खाँदै गर्दाखेरिमा चाहिँ अचानक माथिबाट गाडी चाहिँ ब्रेक फेल भएर चाहिँ इक्विपमेन्ट आयो। आउँदै यताबाट एउटा सानो गाडी जाँदै थियो, त्यो सानो गाडीलाई बचाउने हुँदाखेरि पनि त्यो गाडीलाई पनि लाग्यो। लाग्दाखेरिमा चाहिँ अब त्यो अझै बचाउने कोसिस गर्दाखेरिमा चाहिँ त्यो गाडी चाहिँ यता घरपट्टि आएर चाहिँ दुईवटा घरलाई चाहिँ दुईवटा घर दोकानलाई चाहिँ तोडफोड गरेर चाहिँ त्यो दोकानभित्रको मान्छेहरू चाहिँ इन्जर भयो।
कतिजना?
तपाईँको भेट्नु चाहिँ चारजनालाई भेटेको छ, दुईजना चाहिँ अब यहीँ हस्पिटलमा अहिले एडमिट भयो, कालिम्पोङ हस्पिटलमै। एकजना चाहिँ अलि एक किसिम ठिकै नै छ, एकजनालाई चाहिँ सिलगढी रेफर गर्दैछ।
सिलगढी रेफर गर्ने चाहिँ को हो?
तपाईँको त्यही टिस्टाकै एउटा त्यो दोकानकै भाइ हो।
आज बिहान कति बजीतिर भएको?
तपाईँको मोटामोटी टाइम तपाईँको यस्तै 10 बज्नु यस्तै 20 मिनट जस्तो थियो।
त्यो गाडीको चालकहरूलाई केही चोटपटक?
त्यो चालकहरूलाई चाहिँ चोटपटक त्यो चाहिँ हामीले त्यति याद गरेनौँ। जुन चाहिँ इन्जर भएर मान्छेहरू जुन बाटोभरि लडिरहेको थियो, त्यो लडेको मान्छेहरूलाई चाहिँ हामीले त्यहाँबाट उठाउन हामीले मद्दत गऱ्यौँ। मद्दत गरेर चाहिँ हामी एम्बुलेन्सहरूतिर हालेर चाहिँ हामीले यहाँ हस्पिटलमा अहिले भर्ना गरेको छौँ।
जीटीए अध्यक्ष विनय तामाङले आज पुल बिजनबारी गोक समष्टिको लागि 10 वटा बाटो निर्माणको शिलान्यास गरे। कोलबुङ खेल मैदानमा आयोजना गरिएको यस शिलान्यास कार्यक्रममा जीटीए उपाध्यक्ष अनित थापा, गोजमुमो नेताहरू साथै विभागीय अधिकारीवर्गको उपस्थिति रहेको थियो। लेप्चा संस्कृति र भाषाको संरक्षण गर्ने उद्देश्य लिएर कालेबुङको जोलङ मिङथोम सेजुमले आगामी 25 जनवरीको दिन सांस्कृतिक प्रतियोगिताको आयोजना गर्ने भएको छ। यस प्रतियोगिताको विजेतालाई 50,000 अनि उपविजेतालाई 25,000 रुपियाँ प्रदान गरिने भएको छ। यसमा कुनै पनि जातले भाग लिन सक्ने भए पनि उनीहरूले लेप्चा भाषामा नै गीत आदि प्रस्तुत गर्नुपर्ने प्रावधान राखिएको छ।
उपस्थित हुनुभएका गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका उपाध्यक्ष एवं गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका महासचिव भाइ अनित थापा, साथसाथै मञ्चमा आसीन केन्द्रीय समिति सांगठनिक सचिव श्रद्धेय दाई एलएम लामाज्यू, पूर्व बिजनबारी समष्टिका समष्टि अध्यक्ष भाइ एसएम राई, महासचिव भाइ दीपक भाइ, साथसाथै विभागीय अभियन्तागण, पार्टीका भ्रातृ संगठन नारी मोर्चा युवा मोर्चाका नेतृत्ववृन्द, साथै आजको यस पुनित अवसरमा यस समष्टिका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, म ज्यादा तपाईँहरूको समय लिन चाहन्न, किनभने यो पछाडि तपाईँहरूको अगाडि आज रङ्गारङ्ग कार्यक्रम दार्जिलिङको प्रसिद्ध म्युजिकल ब्यान्ड कार्निभलको प्रोग्राम रहेछ। तपाईँहरूले सो प्रोग्राम हेर्नुको लागि धेरै उत्सुक होला। गान, गीत, नृत्य आदि, अनि ती गीत नृत्यको अगाडि मेरो सम्भाषण सायद चियामा नुन या चिनी नहालेको जस्तो हुन्छ। यसोसले गर्दाखेरि केही कुरोलाई मात्र तपाईँको अगाडि म राख्न चाहन्छु। आज जीटीएको 45वटा समष्टिहरूमा धेरैवटा यस्ता परियोजनाहरू भइरहेको छ अनि गाउँ गाउँमा हुनुपर्ने आवश्यक कुरोहरूलाई हामीले मध्यनजर राख्दै निर्वाह गर्नुभएको छ। यसको निम्ति म आजको यस शिलान्यास समारोहमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। 10 बजी राति कसैको घरमा खाना खाएर पानी नभनिकन रातो माटो चिप्लो बाटो देउसुरे खेलेको जस्तो प्रकारले कोही बेला कसैको घरमा बास बस्न राति 12 बजी जाइन्थ्यो, भोलिपल्ट अर्कै जग्गामा लान्थ्यो, अर्कै जग्गामा बसिन्थ्यो। समुच्चमा भन्नु हो भने 3 महिना मैले यही क्षेत्रमा अनि रेलिङ कैँजले यो दुईटा समष्टिमा मैले बिताएको थिएँ। त्यस समय एक दिन मलाई स्मरण आउँछ, यहाँ पर बाटोदेखि अलिकति मुनि यहाँ भाइहरूले भन्नुभयो, आन्दोलनै भए तापनि त्यहाँ गाउँका ठुला पाकाहरूले तपाईँलाई भेट्ने अरे र तपाईँलाई त्यहाँ 4 बजी बोलाएको छ भन्ने कुरो भयो र हामी लुक्दै छुप्दै भए पनि त्यस गाउँमा गयौँ। अनि त्यहाँनिर अब स्ट्राइकको बेलामा सबैको घरमा खानापिनाको एउटा व्यवस्था राम्रो थिएन, तथापि उहाँहरूले केही हदसम्म मेरो दुधे अन्द्रा मेटाउनको निम्ति केही दिनुभयो। उहाँको नाम मैले बिर्सेँ, तर उहाँ मेरो बाबु समान हुनुहुन्थ्यो। सायद उहाँको आशीर्वाद, त्यस दिनको आशीर्वादले गर्दा होला आज तपाईँको अगाडि म यो अवस्थामा उभिएको छु। उहाँले भन्नुभयो, तपाईँले हाम्रो ओह्रालो जाने बाटो पनि हेर्नुभयो, यो क्षेत्रको बाटोहरू पनि हेर्नुभयो, कति दिन तपाईँ यहाँ हुनुहुन्छ, राति राति घुम्नु हुँदैछ, हामी तपाईँलाई जोगाउँछौँ, भोलि गएर तपाईँ मन्त्री हुन्छ होला, मन्त्री भइसकेपछि तपाईँले यो गाउँको पनि अलिकति कल्याण गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। म मन्त्री त भइनँ, तर एउटा बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान भएकोले गर्दा उहाँको भनाइलाई राख्दै अनि हुन्छ, खोलावारी हामी बस्छौँ, त्यही भारत हो, खोलापारी बस्ने पनि भारतभित्रै पस्छ, तर भिन्नता यही छ, खोलापारीको विकास र यो खोलावारीको विकासमा आकाश र पतालको फरक छ।
तर आज हेर्नुहोस्, 45वटै समष्टिमा कामहरू भइरहेका छन्। पावर सेन्ट्रलाइज गर्नुभएको छैन। आज हामी समष्टि प्रतिनिधिहरूलाई खुल्ला रूपले काम गर्न दिनुभएको छ, हामीलाई पूर्ण क्षमता दिनुभएको छ। विगतका सभासदहरूभन्दा आज हामी पावरफुल कमिटीहरू भएर काम गरिरहेका छौँ। थुप्रै नेतृत्वहरू आए, तर आज जुन प्रकारले हामीले यहाँ खुसियाली मनाउँदैछौँ, राम्रो काम गर्दाखेरि अनि कुनै काम गर्नको निम्ति कुनै पनि काम गर्दाखेरि खुसी भएरै गर्दाखेरि खुसी र सफलता हासिल हुन्छ भन्छन्। हामीले 2017 देखि 2000 सेप्टेम्बर महिनादेखि जुन प्रकारले खुसी भएर हामीले जुन कामहरू गर्यौं, त्यसैको फलस्वरूप आज खुसी र सफलता हासिल भएको छ। हाम्रो समष्टिका सम्पूर्ण जनता खुसी छन्। विगतका 33 वर्षमा नभएको विकास आज तपाईँको अगाडि उदाहरण भएर कामहरू सुरु भइरहेका छन्। अझ धेरै कामहरू गर्न छन्। हामीलाई थुप्रै साथीभाइले आरिस गर्छन्, पुल बिजनबारी समष्टिमा धेरै कामहरू भयो भनेर आरिस गर्छन्, तर विगतका 33 वर्षमा यस समष्टिमा कोही एउटा 2 किलोमिटर बाटो पनि अलकत्र लागेको थिएन, दुईटा कम्युनिटी हल बनेको थिएन, स्कुलहरू बनिएको थिएन। तर आज जे जे पनि बनिँदैछन् समष्टिभित्र आवश्यक जे छ त्यही कामहरू बनिँदैछन्, त्यही कामहरू हुँदैछन्। र आजसम्म हामीले धेरै राजनैतिक पार्टी अनि धेरै नेताहरूको हामी अघि पछि दौड्यौं, हिँड्यौं, तर हामीले 5 लाख रुपियाँको सानोभन्दा सानो प्रोटेक्सन वालको पनि हामीले शिलान्यास गर्न सकेका थिएनौँ। हामीलाई खुल्ला रूपमा काम गर्न दिएका थिएनन्। तर आज हाम्रो नेतृत्वहरूले हामीलाई खुल्ला छोडिदिनु भएको छ, हात हल्का गरिदिनु भएको छ। त्यसैको फलस्वरूप आज हामीले हाम्रो समष्टिमा थुप्रै विकासहरू गर्न लागिरहेछौँ। तपाईँले हेर्दै जानुहोस्, अझ हामीले धेरै कामहरू गर्नु छ, धेरै बाटोहरू बनाउनु छ, स्कुलहरू अझै बनाउनु छ, कम्युनिटी हलहरू अझै बनाउनु छ। तर एकैचोटि सबै कुरो एकैचोटि गर्न सकिँदैन। तपाईहरूले अलिकति प्रतीक्षा साच्नुपर्छ। विगतका 5 वर्षमा के कति विकास भए, विगतका 5 वर्ष अघि पनि यहाँ जीटीए थिए, सभासदहरू थिए, एक्जिक्युटिभ मेम्बरहरू थिए, तर कति समष्टिमा विकास भयो त्यो तपाईहरूले देख्नु भएको छ।
घुममा अमृत परियोजना अनुसार पिउने पानीको लागि नयाँ पाइपलाइन जडान गर्न सुरु गरियो। सुशान्त समितिको पक्षबाट साङ्गे डुक्पाले यसको जानकारी गराउँदै यो परियोजना पूर्ण भए यसले सम्पूर्ण घुम क्षेत्रका जनतालाई ठूलो सहयोग पुग्ने बताएका छन्।
पिउने पानीको चाहिँ प्रब्लम सल्भ हुन्छ र प्रशस्त पाउनुहुन्छ पब्लिकहरूले पनि। र जग्गा जग्गामा चाहिँ डिस्टर्ब हुँदैछ जस्तो मलाई लाग्छ। गान्धी रोड यता घुमकै यता माथि गान्धी रोडतिर डिस्टर्ब भएको जस्तो लाग्छ र हजुरहरूलाई पनि अपिल गर्न चाहन्छु कि त्यता पनि यसरी पाइप हाल्नु दिनुहोस्। तपाईँहरूलाई सायद त्यो पहिला भोडाफोन एयरटेलहरूले त्यो ठुलो ठुलो केबल खनेर चाहिँ के अरे त्यो नपुरिकन त्यो ठुलो ठुलो होलहरू बनाएको थियो, त्यस्तो हुन्छ जस्तो लाग्छ होला, तर त्यो हुँदैन। यो जस्तो जस्तो पाइपहरू हाल्दै जान्छौँ, खन्दै जान्छ, पाइपहरू हाल्दै जान्छ, रोड पनि मास्टिकहरू हुँदै जान्छ, रोडहरू बनाउँदै जान्छ। किनभने यो गभर्मेन्टको प्रोजेक्ट हो, गभर्मेन्टले गर्छै गर्छ। जसरी भने हामीले जति रोक्यो भने पनि गभर्मेन्टलाई चाहिँ हामीले कुनै पनि कुरोमा हामी रोक्नु सक्दैनौँ, किनभने यो समस्त दार्जिलिङको 32 वटा वार्डको जनताको निम्ति यो पिउने पानीको यो प्रोजेक्ट हो र यो गर्छै गर्छ। र अब फेरि यस्तो लाग्छ मलाई त कि हामी कतिजना चाहिँ प्राय प्राय माथि क्यान्टोनमेन्ट एरियाको त्यो सोर्सको पानीहरू पिइरहेको छौँ है। तर त्यो कति दिनसम्म आर्मीको एरिया हो, कुनै पनि टाइममा उनीहरूले आर्मीको त आफ्नै प्रोजेक्ट हुन्छ, केही पनि गरेर त्यो सोर्सहरू माथिबाट बन्द गरिदियो भने हामीले फेरि के खानु? हामीलाई त यही अमृतको प्रोजेक्टकै पानी नै पिउनु करै लाग्छ। त्यही कारणले यो प्रोजेक्टलाई चाहिँ सक्सेस बनाऊ, यही नै मेरो तपाईँहरूलाई अपिल। र यतिकै निम्ति आज मैले च्यानल मार्फत हजुरहरूलाई जनाइरहेको छु कि यो अमृतको यो प्रोजेक्टमा चाहिँ यो पानीको यो पाइप हाल्ने प्रोजेक्टमा चाहिँ कहीँ कतै पनि डिस्टर्ब चाहिँ नहोस्, यति नै मेरो अपिल तपाईँहरूलाई। दार्जिलिङको 32 वटा वार्डको जनताको निम्ति यो पिउने पानीको यो प्रोजेक्ट हो र यो गर्छै गर्छ। र अब फेरि यस्तो लाग्छ मलाई त कि हामी कतिजना चाहिँ प्राय प्राय माथि क्यान्टोनमेन्ट एरियाको त्यो सोर्सको पानीहरू पिइरहेको छौँ है। तर त्यो कति दिनसम्म आर्मीको एरिया हो, कुनै पनि टाइममा उनीहरूले आर्मीको त आफ्नै प्रोजेक्ट हुन्छ, केही पनि गरेर त्यो सोर्सहरू माथिबाट बन्द गरिदियो भने हामीले फेरि के खानु? हामीलाई त यही अमृतको प्रोजेक्टकै पानी नै पिउनु करै लाग्छ। त्यही कारणले यो प्रोजेक्टलाई चाहिँ सक्सेस बनाऊ, यही नै मेरो तपाईँहरूलाई अपिल। र यतिकै निम्ति आज मैले च्यानल मार्फत हजुरहरूलाई जनाइरहेको छु कि यो अमृतको यो प्रोजेक्टमा चाहिँ यो पानीको यो पाइप हाल्ने प्रोजेक्टमा चाहिँ कहीँ कतै पनि डिस्टर्ब चाहिँ नहोस्, यति नै मेरो अपिल तपाईँहरू।
आगामी 8 र 9 जनवरीको दिन भारत बन्दको लागि जोइन्ट फोरमले पहाडका विभिन्न चिया बगानहरूमा प्रचार अभियान चलाइरहेको छ। यसै अन्तर्गत आज फोरमले सिडर्स अनि मार्गरेट्स होप चिया बगानमा एक सभाको आयोजना गरेको थियो। यसैको जानकारी गराउँदै जोइन्ट फोरम दार्जिलिङ सब कमिटीले आगामी 8 र 9 जनवरीको भारत बन्दलाई पूर्ण समर्थन जनाएको बताउँदै यसको लागि नै आगामी 30 डिसेम्बरको दिन सिलगढीमा एक र्याली निकाल्ने तय गरिएको पनि बताएको छ।
विशेष गरी हामीले किन चाहिँ यो प्रचार प्रसारमा अगाडि बढिरहेको छौँ भने श्रमिकहरूको लिएर चाहिँ किन यो जुन स्ट्राइक हुँदैछ 8 र 9 को, यसलाई चाहिँ किन चाहिँ श्रमिकहरूले पनि समर्थन गर्नुपर्छ भनेदेखि यसमा हाम्रो जुन चियाबारी सम्पर्कमा जुन रहेको चियाबारी श्रमिकको मागहरू छ, मिनिमम वेज त्यहाँ गाभिएको छ 18,000 मिनिमम वेज हुनुपर्छ भनेर, अनि जुन यो क्लोज गार्डनहरू यो बन्द बगानहरू खोल्नुपर्छ भन्ने माग त्यहाँ हालिएको छ। अनि अर्को माग छ पेन्सन 6,000 रुपियाँ पाउनुपर्छ श्रमिकहरूले कम्तीमा भन्ने जुन माग छ। अहिले चियाबारी श्रमिकहरूको पेन्सन खालि 1,500 रुपियाँ यस्तो छ, जुन पेन्सनले केही पनि हुँदैन, जसलाई हामी पेन्सन मान्न सक्दैनौँ। र हामीले पनि भन्दैछौँ चियाबारीको पेन्सनलाई बढाएर दिनुपर्छ भनेर जुन जोइन्ट फोरमले माग गरेको छ, यो माग पनि त्यहाँ सामेल छ। अर्को छ फेरि बोनस सिलिङ हटाउनुपर्छ। जति पनि टी गार्डनमा आन्दोलन गरिन्छ बोनसको नेगोसिएसन हुन्छ, 20% बोनस कहिल्यै बढ्दैन र यो चाहिँ हामी यसलाई चाहिँ हटाउन चाहन्छौँ। र हामीले चाहिँ के भन्छौँ भने जति कमाइ छ त्यही अनुसारले श्रमिकहरूको बोनस बढेर जानुपर्छ, 20% मात्रै होइन, 30%, 50% यस्तो बढ्नुपर्छ र यो माग पनि त्यहाँ हालिएको छ। र अझ धेरै धेरै मागहरू जुन टी गार्डन श्रमिकहरूको सन्दर्भमा रहेको छ त्यो सबै हालेकोले गर्दाखेरि चियाबारीको सम्पूर्ण जनता समक्ष हामी यसरी पुगिरहेका छौँ। हिजो हामीले तकबरमा तकबरको श्रमिकहरूसँग जनसम्पर्क गऱ्यौँ, अस्ति हामीले मिरिक क्षेत्रको श्रमिकसँग, आज हामी रम्बुक सिडर आएका छौँ, अब फेरि मार्गस्टोप पनि जाँदैछौँ र आउने दिनमा फेरि खरसाङको बगानहरूको श्रमिकहरूसँग इन्टरेक्सन गर्नेछौँ र हाम्रो भनाइ चाहिँ त्यही हो, हामी स्ट्राइक कसैलाई जबरजस्ती गर कि गर डन्ठा मुङ्ग्रो लिएर भन्दैनौँ, तर श्रमिकले आफ्नो लागि आफै नै स्ट्राइक गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ र हामीले चाहिँ पूर्ण समर्थन दिएको छौँ। अनि चियाबारीको प्रत्येक श्रमिकहरूलाई चाहिँ हामी यहाँबाट अपिल गर्छौँ, यो जुन 8 र 9 को जुन बन्द छ यसलाई चाहिँ आफ्नो सम्झेर हामीले बन्दलाई पालन गर्नुपर्छ। अनि अर्को कुरो, जुन सिलगढीमा विशाल र्यालीको हामीले 30 तारिकको दिन जुन योजना गरेका छौँ, त्यस र्यालीमा सम्पूर्ण श्रमिक वर्ग नै उत्रिएर सरकारलाई एउटा जवाब दिनुपर्छ कि 2 दिन बन्द गर्दा चाहिँ सरकारलाई कति नोक्सान हुन्छ, श्रमिकहरूले 2 दिन काम नगर्दा चाहिँ भन्ने यो बताउनुको लागि र आफ्नो मागलाई फत्ते गर्नुको निम्ति जुन 30 तारिकको जुन र्याली गर्दैछौँ हामी, त्यसमा बृहत रूपमा पहाडबाट पनि श्रमिकहरू समावेश भएर त्यस र्यालीलाई सफल बनाएर सरकारलाई एउटा न्युज दिइकन हाम्रो मागलाई फत्ते गराउनुपर्छ भनी हामी श्रमिकहरूलाई आह्वान गर्छौँ।
आज हामी रम्बुक सिटर आइपुगेका छौँ। किन यसरी आज हामी बगान बगान घुम्दैछौँ भने अस्ति हामी मिरिक टिङलिङहरू हुँदै हुँदै हिजो टकबर भेली, आज सुनदा भेली र अब हामी फेरि यहाँबाट मार्केस्टोक पनि जान्छौँ र भोलिदेखि खरसाङ एरियामा पनि हामी घुम्दैछौँ, पर्सि पोखरेबुङ। यो किन घुम्नु पर्यो भन्दाखेरि हाम्रो श्रमिकहरूको मिनिमम वेज जुन चाहिँ अस्ति 13 तारिक लास्ट मिटिङ भन्दै थियो, डिसेम्बर 13 तारिक, त्यो मिटिङमा पनि कुनै फैसला भएन भने चाहिँ अब हामी चाहिँ कुनै प्रकारको एउटा आन्दोलन गर्छौँ भनेको थियौँ मालिकहरूलाई र सरकार पक्षलाई। र 13 तारिक चाहिँ एउटा मालिक र सरकारले पनि भनेको थियो एउटा यो लास्ट फाइनल मिटिङ हुन्छ भन्ने कुराहरू गरेको थियो। तर आज त्यो 13 तारिक पनि कुनै डिसिसन दिनु नसक्दा र यो पालिको जुन चाहिँ भारतव्यापी बन्द, पुरा देशव्यापी बन्द छ यो 8 र 9, र त्यसलाई पनि हामीले समर्थन गर्दैछौँ। किन भन्दाखेरि चाहिँ यो भारतवर्षको सरकार जुन चाहिँ आज छ, यो सरकारले जनविरोधी नीति, मजदुर विरोधी नीति, महँगाई हेर्नुहोस्, आज सब कुरोमा आज महँगाई बढेर कहाँ पुग्यो, जीएसटी हेर्नुहोस्, मसिनो मसिनो दोकानहरू अब नचलाउँदा पनि हुन्छ, त्यस्तो खालको अवस्था पुगेको छ। ग्यासको दाम बढेर कहाँ पुग्यो, कुनै पनि चिजको केही पनि छैन। र यो बुँदाभित्र, यो 12 सूत्री मागभित्र हाम्रो पनि बगानको जतिवटा पनि समस्याहरू छ, त्यो समस्याहरू पनि जडित भएको हुनाले गर्दामा चाहिँ आज हामीले यो प्रचार प्रसार गर्दैछौँ कि 30 तारिक जुन चाहिँ सिलगढीमा महासमावेश हुँदैछ सेन्ट्रल ट्रेड युनियनद्वारा सिलगढीमा, र त्यो 30 तारिकको दिन पनि हामी प्रत्येक चियाबारीबाट, दार्जिलिङ पहाडबाट पनि जोइन्ट फोरम हामी छौँ अहिले, र जोइन्ट फोरमको तर्फबाट हामी हाम्रो श्रमिकहरूलाई सहभागिता जनाउनुको लागि र सहभागिता जनाइदिनुहोस् भनेर हाम्रो श्रमिकहरूलाई आह्वान गर्दै हामी हिँडेको छौँ। र जुन चाहिँ 2 दिनको स्ट्राइक छ, त्यो स्ट्राइक पनि यो कसै भोट माग्ने स्ट्राइक होइन, कसैलाई नेता बनाउने स्ट्राइक होइन, कसै केसको लागि होइन, यो आफ्नो लागि हो। हाम्रो पेन्सनहरू हेर्नुहोस्, आज 1000 रुपियाँ पेन्सन कमानको, 1000 रुपियाँ पेन्सनलाई बढाएर 6000 हुनुपर्छ, मिनिमम वेज 18,000 हुनुपर्छ, अनि हाम्रो जमिनको पर्जापट्टा हामीले पाएको हुनुपर्छ भनेर जुन चाहिँ हामीले यो आन्दोलन गर्दैछौँ, यो आन्दोलनले हामीले आजसम्म हामी आन्दोलन गरिरहेका थियौँ जोइन्ट फोरम भएर। र यसैमा आज यो मुद्दाहरूलाई पनि यो जुन चाहिँ 12 सूत्री डिमान्डभित्र हालेर जुन चाहिँ देशव्यापी आन्दोलन छ, जुन चाहिँ एउटा मूलधारा, जुन चाहिँ राष्ट्रको मूलधारा भनौँ, जुन चाहिँ एउटा समुद्रमा बग्नुको लागि आज हामी पनि एक जग्गामा आएर यो काम गर्दैछौँ।
यो बीजेपी सरकारले अच्छे दिनको सपना देखाएर जुन नयाँ सत्तामा आएको थियो, तर अहिले 4.5 सालमा 8 करोड बेकारी, देशलाई सबैभन्दा आर्थिक रूपले दुर्बल पार्ने र चिजबिजको दामहरू बढाउने, मजदुर विरोधी कानुनहरू तयारी गर्ने, अम्बानी अदानी जस्तो ठुल्ठुलो रिलायन्स कम्पनीहरूलाई फाइदा दिलाउने खालको र प्राइभेटाइजेसन गर्ने, आज रेल, ब्याङ्क, बिमा, डिफेन्स जस्तो जग्गाहरू पनि प्राइभेटाइजेसन गर्दैछ, विद्युत प्राइभेटाइजेसन भयो। त्यसैले गर्दा अहिले 16% विद्युतको दाम बढिरहेको छ र त्यसले गर्दाखेरि हामीलाई लाग्छ यो सरकार सबैभन्दा अहिलेको यो वर्तमान उयसमा यो सरकार सबैभन्दा गरिब विरोधी, जनता विरोधी सरकार हो र त्यसले गर्दा यो सरकारको विरोधमा 8 र 9 तारिक देशभरिको श्रमिक, कृषक र कर्मचारीहरूले आम हडताल गरेको छ यो सरकारको विरोधमा। त्यसमा हामी दार्जिलिङको समस्त श्रमिक श्रमजीवी वर्ग पनि सामेल छौँ। चिया बगानको कुराहरू साथीहरूले भनिहाल्नुभयो, हाम्रो मिनिमम वेजेस, ल्यान्डको अधिकार, बन्द बगान खोल्नुपर्छ भन्ने कुरा छ। त्यो सँगसँगै अहिले ट्रान्सपोर्ट सेक्टरमा ड्राइभर माने यो ट्रान्सपोर्ट सेक्टरमा नयाँ बिल लिएर जुन प्रकार ड्राइभरहरू क्लास 10 पास नगरेकोले अब लाइसेन्स पाउँदैन भन्ने नियमहरू बनाउँदैछ।
अलिकति एक्सिडेन्ट भयो भने 304 धारा मर्डर केसमा हाल्ने कुरा गर्दैछ। एउटा बेल्ट लाएन भने, सिट उयो गरेन भने, हेलमेट लाएन भने 3000देखि 30,000सम्मको फाइन गर्दैछ। र यो टोटल एउटा ट्रान्सपोर्ट सेक्टरलाई नै उठाउने माने यो हटाउने जुन पद्धतिले हुँदैछ त्यसको विरोधमा प्रत्येक ड्राइभर दाजुभाइले त्यो दिन गाडी चलाउँदैन 8 र 9। दोकानमा GST लगाएर सानसानो व्यापारीहरू मर्दैछ, त्यसले गर्दा दोकान बन्द गरिदिन्छ, चिया बगान हामी पत्ती टिप्दैनौँ। र यो आन्दोलन अर्थात् 8 र 9को स्ट्राइक बन्द, यो लट्ठी देखाएर तोडफोड गरेर बन्द गर्ने होइन, हामी त्यसमा छैनौँ। तर हामी अपिल गर्छौँ, जसलाई मर्का परेको छ उनीहरूले आफ्नो काम गर्दैन, ड्राइभर दाजुहरूले गाडी चलाइदिँदैन, चियापत्ती बगानमा काम गर्नेले अहिले पुनिङको काम गरिदिँदैन, दोकान दाजुभाइले GST को मार्का परिरहेको छ उनीहरूले दोकान खोलिदिँदैन। र त्यसले गर्दाखेरि यो आफ्नो अधिकारको लडाइँ हो र यो लडाइँ सबैले हामी पहाडमा पनि यो प्रथमपल्ट हामी 8 र 9को स्ट्राइकमा जाँदैछौँ। र 30 तारिक डिसेम्बरको दिन हाम्रो महार्यालीमा हामी प्रत्येक चिया बगानबाट र प्रत्येक सेक्टरबाट हामी सबैलाई उपस्थित भइदिने आह्वान गर्छौँ।
अर्को कुरा, यहाँनिर विभिन्न अब दलहरूले, राजनीतिक दलहरूले कसैले कतिवटा, कसैले कतिवटा, 11वटा, कसैले कति भन्छ, जातलाई ट्राइबल हुनुपर्छ भन्ने जुन एउटा सरकार समक्ष माग राखेको थियो, त्यो समक्ष चाहिँ सुमेटी मुक्ति मोर्चाले चाहिँ सम्पूर्ण गोर्खा जाति नै ट्राइबल हुनुपर्छ, ऐतिहासिक दस्तावेजको आधारमा सम्पूर्ण गोर्खा जाति ट्राइबल हौँ र हामी ट्राइबल भइसक्यो पछि मात्रै यहाँनिर अलग राज्यको बाटो पनि खुल्ला हुने हामीले छाँटकाँट देखेको हुनाले गर्दाखेरि योपालि हामीले ट्राइबल मिनिस्टरसँग हामीले भेटेनौँ। त ट्राइबल संस्थाको अल ओभर इन्डियाको ट्राइबलको प्रेसिडेन्टसँग भेटेर हामीले हाम्रो पक्षबाट मेमोरेन्डम दियौँ अनि उहाँसँग डिस्कसन गऱ्यौँ र उहाँले पनि हामीलाई एसुरेन्स दिनुभएको छ, तपाईँहरूको अझै के कति छोडिएको छ बुझाउनुहोस्, हामी हाम्रो साइडबाट काम गरिरहन्छौँ, तपाईँहरू तयारी बस्नुहोस्, तपाईँहरूको लागि हाम्रो आदिवासी भारतीय माने आदिवासी जाति हामी छौँ भनेर यसोसले गर्दाखेरि हामीले हाम्रो पक्षबाट कामहरू गर्दैछौँ। ट्राइबलको लागि पनि सम्पूर्ण गोर्खाहरू ट्राइबल हुनुपर्छ भनेर सरकारलाई पनि हामी जति सक्दो यथाशीघ्र यो सम्बन्धी हामी हाम्रो दस्तावेजहरू, हाम्रो मेमोरेन्डमहरू चढाउने पक्षमा छौँ। त उहाँलाई हामी प्रेसिडेन्ट साहबलाई, ट्राइबलको प्रेसिडेन्ट साहबलाई हामीले महाराष्ट्रमा गइवरिकन त्यहाँनिर एउटा ठुलो अल ओभर इन्डियाको एउटा मिटिङ थियो, ट्राइबल मिटिङ, र त्यस मिटिङमा उहाँसँग भेटघाट गऱ्यौँ र 2 दिन उहाँसँग नै हामीले बातचित गर्दै बितायौँ। त्यस पश्चात हामी फेरि दिल्ली फर्क्यौँ। दिल्ली फर्केर दुई चारजना मिनिस्टरहरूसँग बातचित गऱ्यौँ। बीजेपीको पक्षबाट पनि, अहिले हामी नाम खुलस्त गर्दैनौँ, काङ्ग्रेसको पक्षबाट पनि हामीले यसरी भेट्यौँ र घटक दलहरूलाई पनि हामीले भेट्दैछौँ। के कसरी हुन्छ, अलग राज्यलाई कसरी हामीले सक्सेस गर्नु सक्छौँ, त्यस सम्बन्धी सुमेटी मुक्ति मोर्चाले काम गर्दैछौँ। र विशेष मैले हिजो पनि पेपरमा गरेँ, खबर दिएँ है। र हामीलाई सुमेटी मुक्ति मोर्चालाई के लाग्छ भने अहिलेसम्म हामीले 1952देखि भोट हाल्दै हाल्दै एमपी एमएलए सरकार गठन गर्दै गर्दै हामी आयौँ, तर अहिलेसम्म हामीले भोट मात्रै हाल्यौँ, हामीले पाउनुपर्ने कुराहरू खास हाम्रो अधिकारहरू भारतबाट पाउनु नसकेको हुनाले गर्दाखेरि यो पालिको भोट हामी सबै पहाडको राजनैतिक दलहरूले, तराईको राजनैतिक दलहरूले बुझेर राम्रो बहुप्रतिभाशाली क्यान्डिडेटलाई इन्डिपेन्डेन्सको रूपमा उठाउनु पर्छ भन्ने सुमेटी मुक्ति मोर्चाको भनाइ छ। र सबै दलहरूलाई हामी यही नम्र निवेदन गर्छौँ, तपाईँहरूले यसपालि कुरा बुझिदिनुपर्छ। योपालि हामीले गोर्खाहरूको लागि अलग राज्य र यहाँनिर बस्ने सम्पूर्ण जातिहरूको भलाइको लागि यहाँनिर यो जग्गालाई, यो जुन चाहिँ एरिया छ, जुन चाहिँ एक्सक्लुडेड पार्सियल एरियालाई बङ्गालदेखि छुट्याएर अलग राज्य बनाउनु पर्छ भन्ने हाम्रो तपाईँ र हाम्रो धारणा, विचार, इच्छा, आकाङ्क्षा भएको कारणले गर्दाखेरि योपालि एकदमै राम्रो मौका छ। कसरी चाहिँ अलग राज्य बनाउन सक्छ? पार्लियामेन्टमा बहुप्रतिभाशाली व्यक्तिलाई पठाएर र प्रत्येक राजनैतिक दलहरूले आफ्नो आफ्नो क्यान्डिडेट दिएर होइन। त्यसो हुँदाखेरि हामी माइनोरिटीमा जान्छौँ, हामी हार्छौँ। सबै राजनैतिक दलहरूले साँठगाँठ गरेर मिलेर तपाईँ हामी एका अर्कामा काउन्सिलिङ गरेर है राम्रो प्रकारले एउटा व्यक्तिलाई खडा गरेर जसले चाहिँ पार्लियामेन्टमा धेरै भाउ पनि पाउँछ, किनभने सरकार दुईपट्टिबाट नै तलमाथि छ र घटक दलहरूले पनि हाम्रो इन्डिपेन्डेन्स क्यान्डिडेटलाई प्रायोरिटी दिएको हुन्छ, बीजेपीले पनि प्रायोरिटी दिएको हुन्छ, काङ्ग्रेसले पनि प्रायोरिटी दिएको हुन्छ। त्यसले गर्दाखेरि इन्डिपेन्डेन्स दल माने उम्मेदवार हामीले उठाएर साझा निर्दलीय उम्मेदवार उठाइवरिकन हामीले पठाउनुपर्छ भनेर सुमति मुक्ति मोर्चाले पहाड तराई डुवर्सको सर्वत्र पार्टीहरूलाई निवेदन गर्छौँ।